वर्षभरि दिवंगत भएकाको सम्झनामा काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा आज गाईजात्रा पर्व मनाइँदै। भारत भ्रमणमा रहेका उपप्रधानमन्त्री निधिले आजबाट राजनैतिक भेटवार्ता शुरू गर्दै राष्ट्रपति मुखर्जीसँग साँझ हुने भेटवार्ता आपसी सम्बन्ध सुधारमा केन्द्रित हुने। द्वन्द्वग्रस्त सिरियामा 48 घण्टा युद्धविराम गर्न राष्ट्रसंघले राखेको प्रस्तावमा रूसको समर्थन। र रियो ओलम्पिकमा जमैकन धावक उसेन बोल्टलाई 200 मिटर दौड़मा स्वर्ण पदक, 13औं दिनको खेलको समाप्तिमा 100 पदकसहित अमेरिका शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
वर्षभरिमा दिवंगत भएका आफन्तहरूको सम्झनामा काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा आज गाई जात्रा पर्व मनाइँदैछ। भाद्र कृष्ण प्रतिपदादेखि 8 दिनसम्म मनाइने यो पर्व नेवार समुदायले विशेष गरी मनाउने गर्छन्। पुत्र शोकको विहल भएकी आफ्नी रानीलाई दुनियाँभरका मानिसले पनि यस्तै शोक बिहोर्नु पर्छ भन्ने देखाउन मध्यपुरका राजा प्रताप मल्लले दिवंगत भएका आफन्तको सम्झनामा घर घरबाट गाई जात्रा निकाली शहर परिक्रमा गर्न लगाएकोले त्यही बेलादेखि गाई जात्राको शुरूआत भएको ऐतिहासिक मान्यता छ। त्यतिले नै रानीको मन शान्त नभएकाले पनि विभिन्न प्रकारका प्रहसन र व्यंग्यात्मक कार्यक्रम गर्ने आदेश दिए अनुसार सोही सम्झनामा आज हास्य तथा व्यंग्यात्मक कार्यक्रम पनि गर्ने चलन छ। गाई जात्रामा नेवार समुदायका पितृगणको सम्झनामा गाईलाई श्रृंगारेर अथवा मानिसले गाईको रूप धारण गरेर टोल टोल घुम्ने चलन छ। गाई जात्रामा कतिपयले करूण र सप्रधान गीतिलीला रामायण समेत प्रदर्शन गर्छन्। आजैको दिन पाटनमा सत्ययुगको धान चामलको नमूना र काठमाडौँको थमेलमा स्वर्ण तथा रजत क्षरमा लेखिएका पुस्तकहरूको विशेष प्रदर्शन समेत गरिन्छ। यसैबीच भक्तपुरमा आजदेखि 7 दिनसम्म घिन्ताङकिसी नाच, हनुमान नाच, माक प्याख, लाखे नाच, भैरव नाच लगायतका देवी देवताका नाच विभिन्न व्यंग्यात्मक प्रस्तुति गरी कृष्ण जन्माष्टमीको दिन तलेजुको जात्रा गरी गाई जात्रा समापन गरिन्छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगंज, हेटौँडा र पोखरामा पनि मनाउने गरिन्छ। पछिल्लो समयमा गाई जात्राको अवसर पारेर समाजमा भएका विद्यमान विकृति र विसंगतिलाई उजागर गर्नको लागि सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यंग्यात्मक ढंगले विभिन्न कार्यक्रमको आयोजना गरिँदै आएको छ। सरकारले गाई जात्राको अवसरमा आज उपत्यकामा सार्वजनिक बिदा दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा भारत गएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आजदेखि उच्चस्तरीय भेटवार्ता गर्दै हुनुहुन्छ। निधिले आज साँझ 6 बजे भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग भेट गर्ने कार्यक्रम छ। भेटमा उहाँहरूबीच दुई देशबीच उच्चस्तरीय भ्रमण गराएर द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने विषयमा कुराकानी हुने परराष्ट्र अधिकारीहरूले बताएका छन्। यस्तै निधिले समकक्षी राजनाथ सिंह र विदेश मन्त्री सुषमा स्वराजसँग आज छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ। निधिले समकक्षी सिंहसँग अहिले केही बेरमा र विदेश मन्त्री स्वराजसँग अपराह्न 2:45 बजे छुट्टा छुट्टै भेटवार्ता गर्नुहुने दिल्ली स्थित नेपाली दूतावासलाई उद्धृत गर्दै हाम्रा सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भेटका क्रममा निधिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना समकक्षीलाई पठाएको नेपाल भ्रमणको निमन्त्रणा विदेश मन्त्री स्वराजलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। यस्तै गृहमन्त्री सिंहसँग दुई मुलुक बीचको सुरक्षा चासोका सम्बन्धमा छलफल हुनेछ। परराष्ट्र मन्त्रालयका सहसचिव रेबु ढुङ्गाना सहित भारत भ्रमणमा रहेका गृहमन्त्री निधिले उच्चस्तरीय भेटघाट गर्नुअघि बिहान भारतीय राष्ट्रिय विपद व्यवस्थापन केन्द्रका अधिकारीहरूसँग छलफल गर्नुभएको छ। निधिले विपद व्यवस्थापनमा भारतले गरेको कामको निरीक्षण अवलोकन गर्नुभएको सहकर्मी भट्टराईले जनाएका छन्। निधिले भारतीय कंग्रेस आईका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ।
एमालेको स्थायी कमिटि बैठक आज पनि बस्दैछ। वर्तमान सत्ता गठबन्धन, संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचन लगायत विषयमा सदस्यहरूले बोल्ने क्रम जारी भएपछि गत आइतबारबाट शुरू बैठक लम्बिएको हो। बैठक अहिले केही बेरपछि राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ। 26 सदस्यीय स्थायी कमिटिमा हिजोसम्म 21 जनाले आफ्नो धारणा राखेको जानकारी दिँदै प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले आज बाँकी 5 जनाले आफ्नो धारणा राख्ने बताउनुभयो। महासचिव ईश्वर पोखरेल, सचिव विष्णु पौडेल, सुभाष नेम्वाङ, छविलाल विश्वकर्मा र सोमनाथ प्यासीले धारणा राख्न बाँकी छ। सबै सदस्यले धारणा राखेपछि अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिनुहुनेछ। स्थानीय तह पुनर्संरचना, स्थानीय तह निर्वाचन, संविधान कार्यान्वयन, पार्टीको आन्तरिक जीवन लगायतका विषयमा निर्वाचन गर्न एमालेको बैठक बसेको हो।
नेकपा माओवादी केन्द्रको हेडक्वार्टर बैठक आज बस्दैछ। लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निजी निवासमा अपराह्न 2 बजे बस्ने बैठकमा पार्टी संगठन सुदृढीकरणका साथै स्थानीय तहको पुनर्संरचना लगायतका विषयमा छलफल हुने माओवादी नेताहरूले बताएका छन्। यस्तै सरकारको काम कार्यवाहीलाई प्रभावकारी बनाउने विषयमा बैठकमा छलफल हुनेछ। बैठकमा मन्त्रालय बाँडफाँडका विषयमा पछिल्लो समय पार्टीभित्र देखिएको आन्तरिक असन्तुष्टि व्यवस्थापनबारे पनि छलफल हुने माओवादी एक नेताले बताए।
राप्रपा नेपालको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। पछिल्लो राजनीतिक घटनाक्रम, स्थानीय निकायको निर्वाचन, पार्टीको 6 महिने कार्ययोजना लगायत विषयमा छलफल गर्न बैठक बोलाएको प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बस्ने बैठकमा स्थानीय तहको निर्वाचन जतिसक्दो छिटो गराउने बारे सरकारलाई दबाव दिन अवलम्बन गरिने रणनीतिका विषयमा पनि छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। सरकारमा सहभागिताको विषयलाई लिएर राप्रपासँग पार्टी एकीकरणको प्रयास असफल भएपछि राप्रपा नेपालले त्यसबारे पनि समीक्षा गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। द्वन्द्वग्रस्त सिरियामा 48 घण्टा युद्धविराम गर्ने संयुक्त राष्ट्रसंघको प्रस्तावमा रसियाले समर्थन जनाएको छ। सिरियाको हिंसाग्रस्त एलेप्पो शहरमा मानवीय सहायता पुर्याउनका लागि राष्ट्रसंघले 2 दिने युद्धविरामको प्रस्ताव गरेको छ। सो प्रस्तावमा रसियाले समर्थन जनाएको सिरियाका लागि राष्ट्रसंघका विशेष दूत स्टेफन डी मिस्टुराले बताउनुभयो। उहाँले रसियाको समर्थनको स्वागत गर्दै एलेप्पोको लागि राष्ट्रसंघको मानवीय सहायता टोली परिचालनका लागि तयारी अवस्थामा रहने समेत बताउनु भएको छ। राष्ट्रसंघीय अधिकारीले अमेरिका लगायत द्वन्द्वमा संलग्न हुने विपक्षीलाई समेत युद्धविरामको पालना गर्न आग्रह गरेका छन्। हिंसाग्रस्त एलेप्पोमा करिब 20 लाख सर्वसाधारण फसिरहेको राष्ट्रसंघको तथ्याङ्क छ।
भारतको बिहारमा गैर कानूनी रूपमा उत्पादित विषाक्त मदिरा सेवनबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। स्थानीय अस्पतालमा उपचाररत अन्य बिरामीको अवस्था पनि गम्भीर रहेको भारतीय प्रहरी अधिकारीहरूले जनाएका छन्। विषाक्त मदिरा सेवन गर्नेहरूमा पेट दुख्ने, बान्ता हुने र श्वास प्रश्वासमा समस्या देखिएको थियो। त्यसको एक घण्टाभित्रै उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच गैर कानूनी रूपमा भइरहेको मदिरा उत्पादन नियन्त्रण गर्न नसकेको भन्दै जिल्ला प्रशासनले 25 जना सुरक्षाकर्मीलाई निलम्बन गरेको छ। जिल्ला प्रशासनले 14 जना विरूद्ध अवैध मदिरा कारोबारमा संलग्न रहेको आरोपमा मुद्दा समेत दायर गरेको भारतीय संचार माध्यमले जनाएका छन्। बिहारमा मदिरा उत्पादन तथा सेवन प्रतिबन्ध छ।
अब खेल प्रसंग। तीव्र गतिका जमैकन धावक उसेन बोल्टले रियो ओलम्पिकमा दोस्रो स्वर्ण पदक जितेका छन्। आज बिहान सम्पन्न 200 मिटर दौड़मा 19.78 सेकेण्डको टाइमिङ निकाल्दै दोस्रो स्वर्ण हात पारे। दोस्रो स्थानका क्यानेडियन धावक आन्द्रे डी ग्रासेलाई 0.24 सेकेण्डले पराजित गर्दै बोल्टले उपाधि हात पारेका हुन्। यो सँगै बोल्टको ओलम्पिक स्वर्ण संख्या 8 पुगेको छ। यसअघि बेजिङ ओलम्पिकमा 3 स्वर्ण जितेका बोल्टले लन्डन ओलम्पिकमा पनि 3 स्वर्ण जितेका थिए। रियो ओलम्पिकमा कुल 306 मध्ये 13औं दिनको खेल सकिँदा 242 स्वर्णको छेनोपानो भएको छ। बाँकी 3 दिनमा 64 स्वर्णको टुङ्गो लाग्नेछ। आजको खेल सकिँदा पदक तालिकामा अमेरिकाले आफ्नो अग्रता कायम राखेको छ। हालसम्म 35 स्वर्ण, 33 रजत र 22 काँस्य जित्दै अमेरिकाले शीर्ष स्थान कायम राखेको हो। दोस्रो स्थानको बेलायतको 22 स्वर्ण, 21 रजत र 13 काँस्य छ। चीन 20 स्वर्ण, 16 रजत र 22 काँस्य सहित पदक तालिकाको तेस्रो स्थानमा रहँदा 13 स्वर्ण, 8 रजत र 11 काँस्य सहित जर्मनी चौथो स्थानमा छ। समान 12 स्वर्ण जितेका रसिया र जापान क्रमशः पदक तालिकाको पाँचौं र छैटौं स्थानमा छन्। आज जुडोमा जोर्डनले स्वर्ण जित्दै पदक तालिकामा आफ्नो नाम लेखाएको छ। हालसम्म 82 राष्ट्रले पदक जितेका छन्। तीमध्ये 55 राष्ट्रको नाममा स्वर्ण पदक छ। यसैबीच भारत रियो ओलम्पिकमा पदक जित्ने पहिलो दक्षिण एसियाली मुलुक बनेको छ। हिजो कुस्तीमा 1 काँस्य पदक हात पार्दै भारतले पदक तालिकामा आफ्नो नाम लेखाएको हो। जहाँ जाँदै मुख्य प्रसंगहरू पुनः एकपटक। वर्षभरि दिवंगत भएकाको सम्झनामा काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा आज गाई जात्रा पर्व मनाइँदै। भारत भ्रमणमा रहेका उप प्रधानमन्त्री निधिले आजबाट राजनैतिक भेटवार्ता शुरू गर्दै राष्ट्रपति मुखर्जीसँग साँझ हुने भेटवार्ता आपसी सम्बन्ध सुधारमा केन्द्रित हुने। द्वन्द्वग्रस्त सिरियामा 48 घण्टा युद्धविराम गर्न राष्ट्रसंघले राखेको प्रस्तावमा रूसको समर्थन। र रियो ओलम्पिकमा जमैकन धावक उसेन बोल्टलाई 200 मिटर दौड़मा स्वर्ण पदक, 13औं दिनको खेल समाप्तिमा 100 पदकसहित अमेरिका शीर्ष स्थानमा। हवस्, प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौं। नमस्कार।